183, 182, 181, 179, 181, 182, 181, 181, 181, 179, 178 भनेको चाहिँ 178 भनेको मानव। यसरी चाहिँ 178 प्रणाली 80 चाहिँ नेपाल सदौले यो हुन्छ।
नमस्कार साथीहरू, ल सबै साथीहरूलाई स्वागत छ आजको कक्षामा। आजको कक्षा यहाँहरूलाई अगाडि सूचना भइसकेको छ, यहाँहरूलाई जानकारी नै छ। आज कुन क्लासमा हुनुहुन्छ भन्दाखेरि आज खरिदार र नासुको हामी साझा विषयवस्तु प्रस्तुत गर्दैछौँ। खरिदार र नासुको लिखित पत्रको होइन। अब अस्ति ओरिएन्टेसन गरियो, पहिलो दिन चाहिँ ओरिएन्टेसन गरियो। अब सबै साथीहरूलाई जानकारी नै छ। अस्ति हामीले फेसबुकमा लाइभ पनि गरेका थियौँ, धेरै साथीहरू जोडिनु भएको थियो, सबैलाई जानकारी पनि छ होला। त्यसपछि हामीले अब आज दोस्रो कक्षा हो खास गरी होइन। दोस्रो कक्षा भन्नाले फेरि अब आज जोडिने साथीहरूले पहिला छुटेछ भन्ने फेरि नगर्नु होला, त्यसलाई फेरि हामी सुरुका दुई चार दिनका क्लासहरू त्यति फरक पर्दैन, फेरि हामी रिपिट पनि गर्छौँ होइन। र फेरि कोर्सलाई त्यस्तो ऱ्यापिडली लगेको छैन, अलिकति यसो आइडिया दिने किसिमले र सामान्य कोर्समा चाहिँ थोरै एउटा टपिकलाई सम्म समेट्ने किसिमले हामीहरू छौँ। यहाँहरूलाई जानकारी नै छ, अब अस्ति पनि मैले जानकारी गराइसकेको छु। अहिले चाहिँ अलिकति पाठ्यक्रम थोरै परिमार्जित भएको छ, नयाँ साथीहरूलाई त्यसको जानकारी नहुन पनि सक्छ। पुरानो साथीहरू त पहिलादेखि तयारी गरिराखेको साथीहरू त पक्कै पनि त्यसमा अपडेटै हुनुहुन्छ होला होइन। अनि अब अहिले चाहिँ फर्स्ट पेपर को पास मार्क नै 45 छ, त्यो भएको हुँदा फर्स्ट पेपरलाई पनि अलिकति महत्त्व बढी दिन पर्ने भइ नै हाल्यो। अब लोकसेवामा 5 पूर्णाङ्क भनेको 5 नम्बर भनेको धेरै ठुलो नम्बर हो। त्यो भएको हुँदाखेरि फर्स्ट पेपरलाई अलिकति जोड दिन पर्ने त छँदैछ। त्योभन्दा नि अझ के भइदियो भनेपछि सेकेन्ड र थर्ड पेपर अझ बढी महत्त्वपूर्ण है। सेकेन्ड र थर्ड पेपरमा यहाँहरूको जे जस्तो नम्बर आउँछ त्यो नम्बर नै निर्णायक हुने अवस्था देखियो। त्यो कारणले गर्दाखेरि सेकेन्ड थर्ड पेपरलाई यहाँहरूको तयारी एकदम सघन रूपमा तयारी गर्नुहोला, अन्यथा अलिकति गाह्रो पर्छ। त्यो भएको हुँदाखेरि अब विज्ञापन भइसकेपछि मात्रै तयारी गरौँला, सुरु गरौँला भन्ने चाहिँ नसोच्नु होला। त्यो भएको हुँदाखेरि अब क्लास चाहिँ हामी अगाडि बढौँ। साथीहरूको तयारी एकदम धुमधाम तरिकाले जाओस्। सबै साथीहरूलाई चाहिँ सफलताको शुभकामना सहित आजको कक्षा सुरु गरौँ। आज अस्ति हामीले दर्ता र चलानीको विषयमा छलफल गरेका थियौँ। आज फाइलिङ भन्ने विषयमा चाहिँ हामी चर्चा गर्छौँ होइन। फाइलिङ भनेको सामान्यतया धेरै साथीहरूलाई थाहा नै होला, फाइलिङ शब्दबाट नै पनि धेरै कुरा थाहा हुन्छ होइन। फाइलिङ भनेको फाइल गरेर राख्ने हो। फाइल भनेको के हो त भनेपछि सुरक्षित तरिकाले, व्यवस्थित तरिकाले कुनै पनि कागजपत्रहरूलाई चाहिँ मिलाएर राख्ने तरिका हो एउटा फाइलिङ भनेको होइन। यो कार्यालय कार्यविधिको लागि अत्यन्त महत्त्वपूर्ण कुरा हो। कार्यालय कार्यविधि कुनै पनि कार्यालयमा फाइलिङ भनेको एकदमै महत्त्वपूर्ण कुरा हुन आउँछ। किन भन्दा कार्यालयमा एउटा संस्थागत मेमोरी होइन, इन्स्टिट्युसनल मेमोरी भन्छ हामीहरूलाई। इन्स्टिट्युसनल मेमोरीको अत्यन्त ठुलो आवश्यकता छ। फाइलिङ भनेको फाइलिङले हामीलाई चाहिँ विभिन्न कागजपत्रहरू, विभिन्न प्रमाणहरू जुटाउन हामीलाई सहयोग गर्छ होइन। त्यो कारणले गर्दाखेरि फाइलिङ कुनै पनि कार्यालयको लागि अत्यन्तै महत्त्वपूर्ण विषयवस्तु हो। र खास गरी तपाईँहरू अब खरिदार अथवा नासु भएर पोस्टिङ भएर कार्यालयमा जानुभयो भने तपाईँहरूको पहिलो काम भनेको दर्ता चलानी, फाइलिङ होइन, अनि चिठी पत्र लेख्ने, टाइप गर्ने होइन, यस्ता कामहरू तपाईँहरूको चाहिँ टिप्पणी उठाउने, पेस गर्ने त्यस्ता कामहरू पर्छन्। त्यो भएको हुँदाखेरि यिनी कामहरूसँग सम्बन्धित विषय यसमा समावेश गरिएको छ। त्यसकारण यो प्रशासन समूहतर्फको लागि यसलाई सेवा समूहसँग सम्बन्धित पत्र भनेर भनिन्छ। यो तृतीय पत्र होइन, तृतीय पत्र चाहिँ सेवा समूहसँग सम्बन्धित छ। प्रशासन को नासु अथवा खरिदार हुन चाहने साथीहरूले चाहिँ यो विषय पढ्नु पर्यो। राजस्वको लागि अलग्गै छ, लेखाको लागि अलग्गै छ, न्यायका लागि अलग्गै छ, है, त्यो कुराहरू थाहा छँदैछ। अब हामी विषयवस्तुमा बिस्तारै अगाडि बढौँ।
फाइलिङ, अब प्रश्न यसरी आउँछ। अब यो प्रश्न छ जुन यो फाइलिङ भन्नाले के बुझिन्छ, यसको उद्देश्य तथा महत्त्व उल्लेख गर्नुहोस् भनेको छ। उद्देश्य तथा महत्त्व भनेको, उद्देश्य र महत्त्व भनेको त्यस्तै कुराहरू हो। उद्देश्य, महत्त्व, उपादेयता, आवश्यकता त विभिन्न शब्दले यसलाई सोध्न सक्छ, नझुकिनु होला होइन। यसमा दुईटा प्रश्नहरू गाँसेर सोधेको छ। मैले प्रश्न र त्यसको चाहिँ उत्तरको शैलीमा आजको क्लास चाहिँ अलिकति फरक तरिकाले गर्न खोजिरहेको छु। अस्ति मैले तपाईँहरूलाई चाहिँ बुँदागत रूपमा गएको थिएँ, प्रश्न र उत्तरको शैलीमा थिएन। सुरुमा चाहिँ सम्भावित प्रश्नहरूको एउटा सूची दिएर ती प्रश्नहरूको सेरोफेरोमा रहेर अस्तिको क्लासलाई चाहिँ आज प्रश्न र त्यसको उत्तर सँगसँगै हुने गरी मैले तपाईँलाई यो दिएको छु। अब यो कति पूर्णाङ्कको प्रश्न हो भन्ने कुरा तपाईँहरूलाई कन्फ्युज हुनसक्छ होइन। यही प्रश्न 5 पूर्णाङ्कमा पनि आउन सक्छ, यही प्रश्न चाहिँ 10 पूर्णाङ्कमा पनि आउन सक्छ। तर हामीले लेख्दाखेरि 5 पूर्णाङ्कको लागि लेख्ने र 10 पूर्णाङ्कको लागि लेख्ने सब्जेक्ट म्याटर लेख्ने तरिका, लेख्ने जुन त्यसको आयत हो अलिकति फरक पक्कै पनि पार्नुपर्छ है। त्यो कुरालाई ख्याल गर्नु होला। यदि यसलाई चाहिँ हेर्नु त, अब यसको परिचय भन्दाखेरि सुरुमा परिचय भन्दा बित्तिकै हामीले के गर्नु पर्यो त, पहिला परिभाषा लेख्नु। अब व्यक्तिको हाम्रो चाहिँ मेरो परिचय भन्नु पर्यो भने पहिला मैले के भन्नु पर्यो, नाम पद भन्नु पर्यो। मैले आज तपाईँलाई परिचय किन नदिएको भन्दा आज मेरो लागि चाहिँ मैले दोस्रो क्लास पनि ठानेको छु। अब तपाईँहरूलाई चाहिँ सूचना पनि साथीहरू त्यहाँ दिइसक्नु भएको छ। फेसबुक लाइभमा आउनुभएको साथीहरूलाई पनि त्यहाँ क्याप्सनमा साथीहरूले लेखिसक्नु भएको होला। त्यो भएको हुँदाखेरि मैले परिचयमा धेरै टाइम वेस्ट नगरौँ हो। मैले यहाँ भन्न खोजेको के हो भन्दा परिचय दिँदा सुरुमा के हुन्छ पहिला आफ्नो नाम, पद होइन, अनि ठेगाना, यस्तो कुराहरूबाट हुन्छ। त्यस्तै कुनै पनि प्रश्नमा तपाईँहरूलाई कुनै विषयको परिचय सोध्यो, परिचयमा के गर्ने सुरुमा भने परिभाषा लेख्नुहुन्छ। परिचयको पहिलो अङ्क भनेको परिभाषा हो। परिभाषा पहिला लेख्नु, फाइलिङको पहिला यहाँ परिभाषा, परिभाषा भनेर लेखिरहनु पर्दैन। यसरी चाहिँ तपाईँहरूले अब यहाँ फेरि यो परिभाषा भनेर लेखिरहनु पर्दैन होइन। तपाईँहरूलाई यदि परिभाषा लेख्नुहोस् भनेरै सोधेको छ भने यसरी परिभाषा भन्ने शीर्षक नै दिएर तपाईँहरूले लेख्नुपर्छ होइन, नत्र भने परिचय भनेको अवस्थामा परिभाषा भनेर लेख्नु पर्दैन, बरु परिचय भनेर लेख्न सकिन्छ। अब फाइलिङको परिचय भनेर हामी चाहिँ शीर्षक दियौँ होइन, त्यसमा चाहिँ यसको सुरुमा परिभाषा आयो। के हो त भने फाइलिङ भनेको महत्त्वपूर्ण चिठी पत्र, कागजात तथा अभिलेखलाई आवश्यक परेको बेला तुरन्त फेला पार्न सकिने गरी, तुरन्त भेटाउन सकिने गरी सुरक्षित र व्यवस्थित तरिकाले मिलाएर राख्ने जुन एउटा तरिका हो, जुन काम हो, त्यसलाई फाइलिङ भनिन्छ। यसरी फाइलिङको पहिला परिचय दिनु पर्यो। त्यसपछि त्यसैलाई अझ परिचयलाई अलिकति पुष्टि गर्ने गरी फाइलिङ भनेको कार्यालयमा चिठी पत्र, अब कागजातहरूलाई भनेका छौँ हामीले, अभिलेखहरूलाई भनेका छौँ। कस्ता कागजात, कस्ता अभिलेखहरू त भन्दाखेरि त्यसमा चाहिँ कार्यालयमा चिठी पत्र, चेक, भाउचर, बिल, बिजक, करार पत्र लगायतका कागजात होइन, यस्ता खालका विभिन्न खालका कागजातहरू हुन सक्छन्। यति मात्रै होइन, यस्तै यस्तै प्रकारका विभिन्न कागजातहरू हुन्छ। यस्ता कागजातहरू कुनै बेला आवश्यक पर्न सक्छ होइन, त्यो आवश्यक पर्दाखेरि तुरन्त बिना झन्झट पाउन सकियोस् भनेर व्यवस्थित र सुरक्षित तरिकाले मिलाएर राख्ने, सुरक्षित तवरले मिलाएर राख्ने जुन कार्य हो त्यसलाई हामीले फाइलिङ भनेर भन्छौँ होइन। त्यो चाहिँ फाइलिङ हो। त्यसै गरी अभिलेखहरूलाई कार्यालयको प्रकृति, अभिलेखहरूको प्रकृति, कागजातको विषय, उपलब्ध स्रोत र साधनहरूको अवस्था आदि कुराको आधारमा विभिन्न तरिकाले विभिन्न प्रकारले फाइलिङ गर्न सकिन्छ होइन। कार्यालयका आफ्नै प्रकृतिहरू हुन सक्छन्, अभिलेखका पनि आफ्ना आफ्ना प्रकृतिहरू हुन सक्छन्, कागजातका पनि आफ्ना आफ्ना प्रकृतिहरू हुन सक्छन् होइन। त्यसको आधारमा यिनलाई चाहिँ फाइलिङ गर्ने पनि आफ्ना आफ्ना फरक फरक खालका तरिकाहरू, फाइलिङका अलग अलग तरिकाहरू हुन सक्छन्। फाइल गर्दा अब खास गरी यिनी कुराहरूमा हामी ध्यान दिनुपर्छ। फाइल गर्दाखेरि वर्णनक्रम, सङ्ख्यात्मक, विषयात्मक तथा भौगोलिक क्षेत्रको आधारमा राख्न सकिन्छ। फाइलिङ गर्ने आधारहरू के हुन् त भने यिनी आधारहरूले फाइलिङ गर्न सक्छौँ। वर्णनक्रम होइन, अब यी वर्णनक्रम भनेको के हो, सङ्ख्यात्मक विषयात्मक भनेको के हो भन्ने कुरामा हामी जान्छौँ। तपाईँहरूले हुन त पक्कै पनि 9-10 क्लासमा पनि पढिसक्नु भएको छ, अगाडि 9-10 क्लासमा पनि पढ्नु भएको छ। अझ म्यानेजमेन्टतिरको साथीहरू हुनुहुन्छ भने प्लस टूतिर पढिसकेको साथीहरूलाई त अझ यो नौलो कुरा पनि भएन, होइन? तर यसलाई अलिकति व्यवस्थित र सङ्गठित गरेर कसरी लेख्ने भन्ने कुरा मात्रै मैले र विषयवस्तु पनि अब यसमा सबै सार्वजनिक रूपमा आइ नै हाल्छ। अब यसरी फाइल राख्दा कार्यालयको आवश्यकता र सुविधा अनुसार सतह फाइलिङ, ठाडो फाइलिङ, भर्रा फाइलिङ, पोके फाइलिङ तथा अन्य फाइलिङ पद्धति अपनाउन सकिन्छ। यी फाइलिङका पद्धतिहरू भयो है। अब यहाँ चाहिँ यो हेर्नुहोस् है, दुईटा कुरा तपाईँहरू यहाँ अलिकति झुकिन सक्ने सम्भावना हुन्छ। यसमा वर्णानुक्रम, सङ्ख्यात्मक, विषयात्मक र भौगोलिक क्षेत्रको आधारमा भनेर भनेको छ, होइन? यिनी चाहिँ के हुन् भनेपछि यिनी फाइलिङ राख्ने अथवा क्रम मिलाउने तरिका, फाइलका होइन कुनै पनि कागजातका क्रम कसरी मिलाउने भन्ने क्रम मिलाउने तरिका अथवा क्रम मिलाउने आधार, के का आधारमा क्रम मिलाउने त भन्ने कुरा चाहिँ यो हो भने यो चाहिँ के हो भने यसले चाहिँ स्थान जनाउँछ है। यो फाइलिङ गर्ने ठाडो राख्ने कि तेर्सो राख्ने कि होइन, कसरी राख्ने हो होइन, अथवा भर्रामा राख्ने हो कि कहाँ राख्ने हो भन्ने कुरामा चाहिँ यसले चाहिँ स्थान जनाउँछ खास गरी है। यो कुरा तपाईँले स्थान र त्यसको अवस्थिति अथवा पोजिसन है, स्थान र पोजिसनलाई जनाउनलाई चाहिँ हामीले जनाउने गरी प्रश्न सोधेमा हामीले यिनी कुराहरू लेख्नुपर्ने हुन्छ है। यो फेरि अलग्गै प्रश्न पनि छ पछाडि, मैले त्यसमा अलिक डिटेलमा जान्छु। अहिले त हामी के छौँ भने फाइलिङ भनेको के हो भन्ने परिचयमा छौँ। अब यति कुराहरूले फाइलिङ भनेको के हो भनेर सोधेमा यति कुराहरू लेख्नु पर्यो। तर यसैलाई अब थोरै पूर्णाङ्कमा सोधेको छ भने मात्रै यसको भार 2 पूर्णाङ्क दिएको छ अथवा 3 पूर्णाङ्क मात्र दिएको छ भने यति धेरै लेख्ने हामीलाई टाइम हुँदैन, सकिँदैन होइन। यसमा तपाईँहरूले अगाडिको परिचय खण्ड लेखेर अनि यसका प्रकारहरूमा 3वटा जति बुँदामा लेख्नु भनेपछि पुग्छ है। अनि 4 पूर्णाङ्क 5 पूर्णाङ्कमा पनि सोधिन सक्छ है कहिलेकाहीँ। यसका दुईवटा पार्ट छन् नि यो प्रश्नका होइन, यो प्रश्नका दुईवटा पार्ट थिए नि, अहिले ख्याल गर्नुभयो भने तपाईँहरूले यसको चाहिँ यो अगाडि एउटा पार्ट भयो होइन, पछाडि फेरि यो अर्को पार्ट भयो। अब यो दुईवटा पार्ट छन्। अब यो पहिलो पार्टलाई 5, पछिल्लो पार्टलाई 5, यदि त्यसरी पनि सोद्धा है कहिलेकाहीँ लोकसेवा भर पनि हुँदैन, देख्दाखेरि सानो कति नै छ यसको उत्तर त देखिन्छ, तर कहिले त्यसरी 10 पूर्णाङ्कमा 10 सोधेको अवस्थामा यिनको 5 + 5 हुनसक्छ अथवा 4 + 6 हुनसक्छ। 5मा 4 पूर्णाङ्क पहिलो खण्डलाई 5 अथवा 4 पूर्णाङ्कमा सोध्यो भने होइन, 5 अथवा 4 पूर्णाङ्कमा सोधेमा तपाईँहरूले मैले जति दिएँ नि यति कुराहरू तपाईँहरूले लेख्नुपर्छ। तर अब यसैलाई अलिकति छोटो लेख्नुपर्ने गरी 2 पूर्णाङ्कमा सोध्यो भने होइन, अथवा कहिले एकै पूर्णाङ्कमा पनि सोध्छ, एकै पूर्णाङ्कमा सोध्यो भने तपाईँहरूले धेरै लामो नलेख्नु होला। अगाडि एउटा परिभाषा लेख्ने, परिभाषा लेखिसकेपछि अनि फाइलिङका यी तरिकाहरू, यो बुँदा जुन छ नि, यो बुँदा, यो बुँदासम्म मात्रै लेखिदिन सक्नुहुन्छ, एक पूर्णाङ्कमा हो। परीक्षा डिल गर्ने कस्तो हुन्छ भने टेक्निक हुन्छ होइन, त्यो टेक्निक अनुसार र परीक्षामा पाठ्यभार कति दिएको छ, प्रश्नको अङ्कभार कति दिएको छ, त्यो अङ्कभार हेरेर त्यही अनुसारको लेख्नु यो परीक्षामा। अब पछाडि यसका उद्देश्य तथा महत्त्वहरू भनेको छ। यसका उद्देश्य तथा महत्त्वहरूलाई चाहिँ उद्देश्य महत्त्व लेख्दाखेरि अब हेर्नुहोस् है, यदि तपाईँहरूलाई चाहिँ उद्देश्य भनेर मात्रै पनि सोध्न सक्छ होइन, उद्देश्य मात्रै भनेर सोधेको अवस्थामा तपाईँहरूले यहाँ मात्रै मिलाउनु, भविष्यका लागि कागजातहरू सुरक्षित तथा मिलाएर राख्ने भनेको छ नि, महत्त्व भनेर सोधेको अवस्थामा चाहिँ तपाईँहरूले राख्ने भनेर यस्तो लेख्ने है। यदि उद्देश्य सोधेको छ भनेपछि राख्ने भन्ने ठाउँमा तपाईँहरूले राख्नु र भन्ने, यति मात्रै फरक भयो है। राख्ने भन्ने ठाउँमा राख्नु भन्नु पऱ्यो। प्राप्त गर्ने भन्ने छ नि, यसमा प्राप्त गर्नु भन्ने उद्देश्य भनेको ठाउँमा उद्देश्य भनेर सोध्यो भनेपछि के गर्ने, उद्देश्य भनेर सोध्यो भनेपछि गर्नु, राख्नु होइन, यस्ता खालका शब्दहरू प्रयोग गर्नुहोला। भनेपछि यदि चाहिँ महत्त्व भनेर सोध्यो भनेपछि, महत्त्व भनेर सोध्यो भने के गर्ने त भनेपछि गर्ने होइन, राख्ने, यस्ता खालका क्रियापदहरू राख्नु होला है। यति कुरा ख्याल गर्नु होला, अरू कुराहरू त्यही नै हो। कुनै कागजात आवश्यक परेको बेला तुरुन्त प्राप्त गर्ने अर्को यसको आवश्यकता अथवा यसको महत्त्व त्यो हो होइन। कुनै कागजात आवश्यक परेको बेला तुरुन्त प्राप्त गर्नु यसको उद्देश्य है।
निर्णयका लागि व्यवस्थापनलाई सूचना एवं तथ्याङ्क उपलब्ध गराउने। निर्णय गर्नको लागि, निर्णय प्रक्रियाका लागि कुनै पनि अभिलेखहरू, कुनै सूचनाहरूको आवश्यकता पर्छ होइन, त्यस्तो अवस्थामा चाहिँ व्यवस्थापनलाई यसले तथ्याङ्क तथा सूचना उपलब्ध गराउँछ। यसको अर्को चाहिँ त्यो महत्त्व हो। त्यसै गरी कार्यालयको कार्यालय प्रभावकारी, सरल, व्यवस्थित र विश्वसनीय तथा मितव्ययी बनाउने यसको अर्को उद्देश्य हुन्छ। त्यस्तै गरी कार्य सम्पादनको समय र लागत घटाई परिणाम र गुणस्तर बढाउने। कार्य सम्पादन, कुनै पनि काम सम्पादन गर्दाखेरि, कार्य सम्पादन गर्दाखेरि त्यसको समय र लागतलाई सकेसम्म घटाउने प्रयास हामीले गर्नुपर्छ। भनेपछि त्यसको परिमाण र गुणस्तरलाई, यो दुईवटा कुरालाई चाहिँ हामी सकेसम्म बढाउने प्रयत्न गर्नुपर्छ है। यो गर्नको लागि के त व्यवस्थित फाइलिङको ठुलो भूमिका हुन्छ है। व्यवस्थित फाइलिङ यसको लागि आवश्यक छ, महत्त्वपूर्ण छ। भावी योजना, कार्यक्रम, बजेट, नीति आदि तर्जुमामा सहयोग गर्ने है। भावी कार्यक्रमहरू बनाउनु पर्यो, योजना बनाउनु पर्यो, कार्यक्रम, बजेट, नीतिहरू बनाउनु पर्यो, कुनै निर्णयहरू गर्नु पर्यो भने त्यसमा चाहिँ यो फाइलिङले चाहिँ सहयोग पुर्याउँछ। हामीले फाइलिङ गरेर राखेका विभिन्न डकुमेन्टहरू हुन्छन्, विभिन्न दस्तावेजहरू हुन्छन्, ती दस्तावेजहरूलाई सहयोग पुर्याउने हुन्छ है। अनुगमन तथा मूल्याङ्कनमा सहयोग पुर्याउँछ। त्यस्तै गरेर प्रभावकारी व्यवस्थापन सूचना प्रणालीमा सहयोग गर्ने, साङ्गठनिक एवं व्यवस्थापकीय सक्षमता अभिवृद्धिमा योगदान पुर्याउने, यस्ता यसका महत्त्वहरू हुन्छन् अथवा यसका आवश्यकताहरू हुन्छन्, उद्देश्यहरू हुन्छन् होइन, उपादेयताहरू हुन्छन्, फाइदाहरू हुन्छन्। फाइदाहरू फाइलिङका के फाइदा छ भनेर सोध्छ है। त्यो सोद्धाखेरि पनि हामीले लेख्दा यही नै हो। अब कहिलेकाहीँ परीक्षामा सोद्धाखेरि फाइदाहरू अथवा उपादेयताहरू भनेर सोध्दैला अनि भन्छ ओहो यो त कहीँ पनि पढाएको थिएन भने तपाईँहरू नपढोस् है। त्यो चाहिँ तपाईँहरूले ख्याल गर्नुपर्ने हुन्छ। विभिन्न तरिकाले सोध्न सक्छ। अब असल फाइलिङमा हुनुपर्ने गुण वा विशेषताहरू के के हो? असल फाइलिङमा के कस्ता गुण विशेषताहरू हुनु पर्ला भनेर यो प्रश्न हो। अब यसमा यही भयो त सरलता हुनु पर्यो, सिम्प्लिसिटी हुनु पर्यो, सरल हुनु पर्यो, फाइलिङ सजिलो हुनु पर्यो कि होइन। अनि एउटा चाहिँ अर्को लचकता, लचकता भनेको के त भन्दाखेरि फ्लेक्सिबिलिटी हुनु पर्यो। जति फाइल पनि हामीले चाहिँ अट्न सक्ने खालको फाइलिङ पद्धति अवलम्बन भयो पर्यो। त्यो भयो भने चाहिँ यसको चाहिँ असल फाइलिङको एउटा गुण त्यो हो, लचिलो हुन्छ। असल फाइलिङ चाहिँ के हुन्छ भने लचिलो प्रकृतिको हुन्छ, जति फाइल पनि हामी एडजस्ट गर्न सक्ने हुन्छ। शीघ्रता, शीघ्रता भनेको त्यो खोज्दाखेरि कुनै पनि कागजपत्रहरू खोज्दाखेरि तुरुन्त शीघ्र भेटिन सकियोस् होइन, भेटाउन सकियोस्, त्यस्तो प्रकृतिको हुन्छ असल फाइलिङ भनेको। सुरक्षा हुन्छ, कागजपत्रहरूको सुरक्षा गर्छ। फाइलिङको अर्को गुण के हो त भन्दाखेरि, असल फाइलिङको गुण के हो त भन्दाखेरि यो अत्यन्त सुरक्षित हुन्छ, कागजपत्रको सुरक्षा गर्न सक्दैन भने त्यसलाई। त्यस्तै गरेर अर्को मितव्ययी हुन्छ। मितव्ययी भन्नाले चाहिँ कम खर्चिलो हुनु, सकेसम्म कम खर्चिलो हुनु पर्यो है, त्यसलाई हामी असल फाइलिङ भन्न सक्छौँ। त्यस्तै गरेर उपयुक्तता, फाइलिङ पद्धति अवलम्बन गर्दाखेरि उपयुक्त फाइलिङ पद्धति अवलम्बन, विभिन्न कागजातहरू, विभिन्न अभिलेखहरूको प्रकृति अनुसार तिनीहरूको चाहिँ के कस्तो प्रकृतिका कागजातहरू अभिलेखहरूलाई हामीले तिनीहरूलाई चाहिँ त्यो प्रकृति सुहाउँदो विधि छनौट गरेर फाइलिङ गरिएको हुनुपर्छ होइन, उपयुक्त खालको फाइलिङ विधि अवलम्बन गरिएको हुनुपर्छ भन्ने कुरा हो। अब अर्को छ पहुँच योग्यता। पहुँच योग्यता भन्नाले चाहिँ सम्बन्धित व्यक्ति अथवा आधिकारिक व्यक्तिको त्यहाँ चाहिँ सहज पहुँच हुनु पर्यो, अनधिकृत व्यक्तिको पहुँच हुनु भएन। पहुँच योग्यता भन्दाखेरि दुईटै कुरा हुन्छ, पहुँच हुनु पनि पर्यो, कसको हुनु पर्यो त भन्दाखेरि आधिकारिक र सम्बन्धित व्यक्तिको पहुँच हुनु पर्यो, अनधिकृत व्यक्तिको अथवा असम्बन्धित व्यक्तिहरूको चाहिँ बाह्य कुनै व्यक्तिहरूको पहुँच हुनु पर्यो, गोपनीयता पनि हुनु पर्यो है। पहुँच योग्यता भन्दा बित्तिकै यसलाई चाहिँ हामीले खुल्ला भनेर सोच्दैनौँ, यो गोपनीय पनि हो है, दुवै प्रकृतिको हुनु पर्यो, पहुँच पनि हुनु पर्यो, आवश्यक मान्छेहरू पहुँच हुनु पर्यो, अनावश्यक मान्छेहरू पहुँच हुनु भएन, यसमा ख्याल गर्नुपर्ने हुन्छ। अर्को वर्गीकरण होइन, कुनै पनि फाइलिङमा चाहिँ कागजातहरूको अभिलेखहरूको चाहिँ उचित ढङ्गले वर्गीकरण गरिएको हुन्छ। कुन वर्गका फाइलहरू, ती फाइलहरूलाई चाहिँ तत्त वर्गहरूमा चाहिँ वर्गीकरण गरेर फाइलिङ गरिएको हुनुपर्छ। यो चाहिँ अर्को विशेषता हो, अर्को गुण हो। अब तपाईँहरूलाई यदि बुँदाहरू छ, यो अनुक्रमणिका भन्छ। अब अनुक्रमणिका सबैमा आवश्यक नहुन सक्छ है, सबै फाइलहरूमा चाहिँ अनुक्रमणिका भन्ने गुण नहुन सक्छ, अनुक्रमणिका नहुन सक्छ। यो गुणभन्दा पनि अनुक्रमणिका भनेको एउटा अङ्ग पनि हो है, फाइलिङको एउटा अङ्ग पनि हो। फाइलिङ गर्दाखेरि अनुक्रमणिका राख्नुपर्छ। अनुक्रमणिका भनेको के हो त भन्दाखेरि कुनै फाइलहरू हामीले राखेका हुन्छ, ती फाइलको चाहिँ कुन फाइल कहाँ राखेको छ भनेर सजिलोसँग भेट्न सकियोस् भनेर तिनीहरूको सूची तयार गरेर राखिएको छ, त्यसलाई हामीले अनुक्रमणिका। सबैमा अनुक्रमणिका हुन अनिवार्य चाहिँ छैन हैन। असल फाइलिङ पद्धति चाहिँ अनुक्रमणिका सहितको भयो भने त्यसलाई चाहिँ असल फाइलिङ मान्न सकिन्छ। भन्दाखेरि यो पनि एउटा गुण अन्तर्गत हामी राख्न सक्छौँ। र अब तपाईँहरूलाई होला कि एउटा जिज्ञासा के होला भन्दाखेरि अब के यत्तिकै यो बुँदा मात्रै लेख्ने हो त भन्ने हुनसक्छ हैन। अब असल फाइलिङमा हुनुपर्ने गुण वा विशेषताहरू के के हुन् भनेर सोधेमा के बुँदा मात्रै लेख्ने हो भनेर पनि तपाईँहरूलाई जिज्ञासा हुनसक्छ। यो एउटा सिङ्गो प्रश्नको एउटा पार्ट, एउटा अङ्ग हुन सक्छ। त्यस्तो अवस्थामा यसको अङ्क बारका 1 अथवा 2 पूर्णाङ्कसम्म छ भने तपाईँहरू सर यति बुँदा मात्रै लेख्ने हो, धेरै लेख्नु जरुरी छैन। तर यसलाई अलिकति 3-4 पूर्णाङ्क 5 पूर्णाङ्क कभर गर्ने गरिदियो भने यिनीहरूलाई चाहिँ तपाईँहरूले एक एक वाक्यमा होइन, एक एक वाक्यमा चाहिँ सर्ट सर्ट यिनीहरूलाई व्याख्या गरिदिनुपर्छ, एक एक वाक्यमा लेख्नुपर्ने हुन्छ। सरलता भनेपछि यसलाई के लेख्नु पर्यो त भनेपछि असल फाइलिङ सरल, सरल भन्दा नि बुझ्न भनौँ, सबै पो मेटियो त। यहाँ चाहिँ भनौँ बुझ्न र प्रयोग गर्न है, यहाँ लेख्नु बुझ्न र प्रयोग गर्न सरल र सहज हुनुपर्दछ भनेर लेख्ने के एउटा वाक्यमा सट्ट लेख्ने। त्यस्तै गरेर अघि मैले जे व्याख्या गर्दाखेरि भनेको छु यी कुराहरूलाई तपाईँहरूले सरसट एउटा एउटा वाक्यमा लेख्ने, त्यो लेख्ने तरिका मात्रै मैले सिकाएको है। भन्ने कुराहरू विषयवस्तुको कुरा त मैले अघि नै भनिसकेको छु। यो भयो। अब फाइलिङ गर्ने तरिका, विधि वा आधारका बारेमा छोटकरीमा लेख्नुहोस् भनेको छ। अब फाइलिङ गर्दाखेरि विभिन्न आधारहरू अब अथवा विभिन्न तरिकाहरू हामीले प्रयोग गर्छौँ होइन। तीन तरिकाहरूलाई चाहिँ अब हामीले यसरी वर्णानुक्रम फाइलिङ, सङ्ख्यात्मक फाइलिङ, अक्षराङ्क फाइलिङ, विषयगत फाइलिङ र समय विषयगत फाइलिङ, समक्रम फाइलिङ र भौगोलिक फाइलिङ गरेर यसरी चाहिँ यी विभिन्न प्रकृतिले रङ सङ्केत फाइलिङ पनि छ अर्को। यति फाइलिङहरू, यी पद्धतिहरू अब यी सबै लेख्नुपर्छ भन्ने पनि छैन। अब त्यो कति उसमा सोधेको छ, तपाईँहरूले प्रश्नको आवश्यकता, प्रश्नको माग बुझेर तपाईँहरूले लेख्नुपर्ने हुन्छ होइन। अब यिनको बारेमा चाहिँ फेरि अलग अलग पछाडि पनि मैले व्याख्या गरिदिइ नै हाल्छु। अब छोटकरीमा भन्नुपर्दाखेरि वर्णानुक्रम फाइलिङ भन्नाले चाहिँ अब अल्फाबेटिकल फाइलिङ होइन, अल्फाबेट अनुसार फाइललाई मिलाएर राख्ने, ABCDE गरेर यसरी चाहिँ एबाट आउने फाइल अगाडि, बीबाट आउने त्यस पछाडि, त्यस पछाडि सीबाट आउने, यसरी चाहिँ क्रम मिलाएर राखिन्छ यो अल्फाबेटिकलमा। सङ्ख्यात्मक फाइलिङ भनेको के त भनेपछि कुनै पनि फाइलिङमा चाहिँ 1 2 3 गरेर नम्बरिङ गरिन्छ, फाइलको बाहिरै कभरमै नम्बरिङ गरिन्छ र त्यसपछि 1 नम्बरको फाइल अगाडि, त्यस पछाडि 2 नम्बरको, त्यस पछाडि 3 नम्बरको गरेर राखिन्छ है। अथवा नम्बर जनाएर 1 2 3 भनेर हामी चाहिँ त्यो दराजको र्याकहरूमा होइन, दराज छ, दराजको र्याकहरूमा चाहिँ हामीले 1 2 3 4 5 6 यसरी चाहिँ हामीले नम्बरिङ गरेर राख्छौँ र यहाँ 1 नम्बर जनिने फाइलहरू चाहिँ त्यो र्याकभित्र राख्छौँ। त्यो विभिन्न तरिकाहरू हुन्छ, जस नम्बरले गाइड गरोस्, फाइल भेटाउनको लागि नम्बरले गाइड गरोस्, त्यो पद्धति चाहिँ के हो त भन्दा सङ्ख्यात्मक पद्धति, सङ्ख्यात्मक फाइलिङ पद्धति हो। अर्को अक्षराङ्क फाइलिङ भनेर भनिन्छ। अक्षराङ्क फाइलिङ भनेको के हो भने अक्षर र अङ्क दुवै मिलेको है, अल्फा न्युमेरिक भनेर हामी भन्न सक्छौँ। अङ्क र अक्षर दुवै मिलेको, जस्तो मोटरसाइकलको च्यासिस नम्बरहरू राखेको हुन्छ, त्यो पनि के हो भने त्यो पनि एउटा फाइलिङको तरिका हो कि मोटरसाइकलको च्यासिस नम्बर अङ्क र अक्षर दुवै मिलाएर राखेको हुन्छ होइन। कहीँ तपाईँहरूलाई चाहिँ केही कोडहरू दिँदाखेरि होइन, एसीको रोल नम्बर दिँदाखेरि पनि होइन अक्षर र अङ्क मिलाएर राखेको हुन्छ सिम्बल नम्बरहरू है। हो, यस्ता खालका विभिन्न नम्बरहरू राखेर त्यसलाई चाहिँ कुनै चिजलाई, कुनै फाइललाई चिन्नका लागि एउटा अङ्क र अक्षरको मिश्रित कोड गरिन्छ हैन, र त्यो कोडको आधारमा ती फाइलहरू चाहिँ व्यवस्थित गरेर राखिन्छ। त्यो चाहिँ के हो भने अक्षराङ्क पद्धति भयो। अब त्यस्तै गरेर विषयगत फाइलिङ भयो। अब विषयगत फाइलिङ भनेको विषय वस्तुका आधारमा, विषयका आधारमा। जस्तो उदाहरणको लागि सामान्य प्रशासन मन्त्रालयले कुनै विभागीय सजायसँग सम्बन्धित फाइलहरू छन् भने विभागीय सजाय भन्ने एउटा विषय भयो, ती फाइलहरूलाई चाहिँ एक ठाउँमा व्यवस्थित गरेर राख्नु। परिपत्रहरू छन् भनेपछि परिपत्रलाई एक ठाउँमा व्यवस्थित गरेर राख्ला हैन। अनि कर्मचारीहरूको कार्य सम्पादन मूल्याङ्कन सम्बन्धी कागजातहरू छन् भने तिनलाई चाहिँ कार्य सम्पादन मूल्याङ्कन भन्ने एउटा अलग विषयको फाइल बनाएर राख्न सक्छ। विभिन्न विषयका विभिन्न फाइलहरू बनाएर राखिन्छ भनेपछि त्यो विषयगत फाइलिङ पद्धति भयो। समयक्रम फाइलिङ भनेको कस्तो भने क्रोनोलोजिकल अर्डरमा राखिन्छ, फाइलिङ गरेर राखिन्छ। अगाडि आउने कागजपत्रहरूलाई अगाडि र पछि आउने कागजपत्रहरूलाई चाहिँ पछाडि राखिन्छ। भन्नाले मानौँ न उदाहरणको लागि 1 गते आएका कागजात भन्दा 5 गते आएको कागज त्यसको पछाडि पर्ने भयो, 10 गते आएको कागज अथवा 7 गते आएको कागज त्योभन्दा पछाडि पर्ने भयो। है। अब त्यस्तै गरेर यो विषयगत फाइलिङ भनेको त्यो भइहाल्यो। समयक्रम फाइलिङ भनेको चाहिँ समय अनुसार फाइलिङ गर्ने कुरा भयो। भौगोलिक फाइलिङ भनेको भूगोलको आधारमा गर्ने हैन, कुनै भूगोलसँग सम्बन्धित फाइलहरूलाई, कागजातहरूलाई चाहिँ एउटा समयमा के अरे एउटा फाइलमा, अर्को भूगोलसँग सम्बन्धितलाई अर्को फाइलमा त्यसरी राखिन्छ। रङ सङ्केत फाइलिङ भन्नाले अब रङ अनुसार फाइललाई पहिचान गर्न सकियोस् भनेर रङ अनुसार राखिन्छ हैन। खास गरी हस्पिटलहरूमा त्यो प्रयोग गरिन्छ। रातो रङको स्टिकरहरू, रातो स्टिकरहरू टाँसेको फाइलहरू अलि बढी इमर्जेन्सीका फाइल हुन सक्छन् हैन, अलि बढी इमर्जेन्सी बिरामीका फाइलहरू। त्यस्तै गरेर पहेँलोको अलिकति कम इमर्जेन्सी र हरियोको अलि भन्नाले सामान्य खालका बिरामी त्यस्तो हुनसक्छ। त्यसरी चाहिँ सङ्केत गरेर राखिन्छ भने त्यो रङ सङ्केत फाइलिङ भयो हैन। अब यी फाइलिङका विभिन्न तरिकाहरू भए, यिनका डिटेल चाहिँ हामी पछाडि गरौँला। अब आज साथीहरूसँग चाहिँ मैले के अनुरोध गर्छु भनेपछि आज हामीहरूले क्लास सुरु भयो है साथी हो भनेर तपाईँहरूलाई अलिकति जानकारी गराउनुको लागि खास गरी हामीले अब क्लास चाहिँ सुरु गरेका हौँ। अब क्लास चाहिँ सुरु भयो भन्ने कुरा बुझ्नु पर्यो र तपाईँहरू चाहिँ क्लासमा सक्रिय रूपमा सहभागी हुनुहोला। सहभागिताका लागि यहाँ तपाईँहरूलाई चाहिँ त्यो क्याप्सनमा दिएको नम्बर होला, त्यो नम्बरमा चाहिँ कन्ट्याक्ट गरेर हाम्रो व्यवस्थापनको साथीहरूसँग सम्पर्क गर्नुहोला। अब आजलाई चाहिँ हाम्रो निर्धारित समय अलि अगाडिको 6:30 बजेको समय दिएको थियो। हाम्रो यहाँ अलिकति प्राविधिक समस्याले गर्दाखेरि अलिकति ढिलो गरी क्लास सुरु गरियो र यसभन्दा पछाडि अब अर्को क्लास पनि होला यहाँ हैन। मलाई निर्धारित समय आज सकिएको र भोलि अब म तपाईँहरूलाई यसैबाट पछाडि कन्टिन्यू गर्ने गरी आजको लागि म क्लासको बिट मार्न चाहन्छु। सबै साथीहरूलाई धेरै धेरै धन्यवाद। भोलिको क्लासमा भेटौँला। हस्त।